फिस तिर्नु पुगेको छैन पैसा। होइन, आमा बाउलाई हेर्नु, बिहे त पछि गर्दा हुन्छ, बिहे गर्ने हतार नगर्नु। म पढाएको सघाइदिन्छु हो तपाईँलाई, पढाएको तिमी ठुलो मान्छे भएको म हेर्न चाहन्छु ल, राम्रो गर्नु। यो त नानीको फिस तिर्नुहोस् ल, स्कुलमा फिस तिर्नु।
So welcome back to my channel. र आज चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरी लिएर आउँदैछु होइन, जुन चाहिँ स्टोरी चाहिँ विशालले तपाईँहरूलाई ब्रिफ गर्छ। यता छ विशाल। हाई विशाल।
हाई। र जतिजना पनि यो हेर्नु हुँदैछ है, सबैलाई एउटा म कुरा भन्न चाहन्छु। इन्ट्रेस्टिङ पनि छ र कसैको यो एउटा इमोसनल अब पनि हुन्छ है। र यो चाहिँ हामी अब उहाँहरूलाई चाहिँ एकदमै यहाँ नदेखाउने है, उहाँहरूले के भन्नुभएको थियो त्यो चाहिँ अब नदेखाउने। यो चाहिँ के भन्दाखेरि अब हाम्रो एकजना बहिनी हुनुहुन्छ, हाम्रो जस्तै मार्तम रुम्तेक कन्स्टिट्युन्सीकै हुनुहुन्छ र उहाँको चाहिँ एकदमै अब अलिकति पढ्नुमा अलिकति साह्रो परिरहेको, अब फीहरू तिर्नु अलिकति साह्रो परिरहेको, इक्जाम पनि आउँदो रहेछ है। र हामी चाहिँ अस्ति रुम्तेक यता जाँदाखेरि चाहिँ उहाँलाई भेटेर त्यो बुझ्यो। र अब यो चाहिँ हामी हाम्रो जुन चाहिँ सिङताममा हाम्रो नगर पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ सुरेश जोजो, उहाँले यस्तो पुरा हामीलाई पहिलादेखि गरिदिनु भएको थियो है। र योपालि चाहिँ हामीले एउटा मसिको मैले सल्लाह एउटा भिडियो पनि बनाउँ, किनभने यो सोसियल कज चाहिँ अब आज सुरेश जोले स्टार्ट गर्यो भने अरूले पनि है गरेर कतिजनाको नानीहरूको फ्युचर राम्रो हुनसक्छ है। र यो फीको लागि चाहिँ हामी उहाँलाई अपिल गर्नेवाला छौँ। हामीले अब यो भिडियो सकेर हामी फोन गर्छौँ उहाँलाई है। उहाँले अस्ति त्यस्तो कोही जेन्युन छ भने ल्याउनु भन्नुभएको छ। र भोलि चाहिँ हामी अब बहिनी र उनीहरूलाई लिएर, फ्यामिलीलाई लिएर सुरेश जोको सिङताम चाहिँ जाने प्लान गरेको छ। र नेक्स्ट भिडियो चाहिँ हामी त्यहाँ गएर लुकेर सुट गर्छौँ, किनभने उहाँले अब त्यो भिडियोहरू गर्नु दिनु हुँदैन हो प्रायः, र मन पराउनु अन्त भिडियो हामी एउटा लुकेर भिडियो बनाउँछौँ है।
त्यसको मन पनि पराउँदैन जो जसले होइन।
र भोलि एकदमै यो भिडियो चाहिँ हामी अब अपलोड पनि गर्छौँ।
So welcome back to my channel. र आज चाहिँ बिहान म 7 बजी सिङताम आएपछि एक दुईवटा कामले गर्दाखेरि है, अनि आज बिहानैको एउटा मान्छे भेट्नुपर्ने थियो, त्यही कारणले आएको। अन्त यहाँ आउँदाखेरि चाहिँ म यहाँ टक्कै सिरुवानी ए यो आदर्श गाउँ आएको। हेर्नुहोस् तपाईँहरूले देख्न सक्छ आज खोला चाहिँ डरलाग्दो बढिरहेको रहेछ, टिस्टा खोला।
उयो छ नि, त्यो पिपल रुख छ नि, त्यसलाई मजाले उयो गरेर त्यो मजाले पुरा हग्ने मुत्ने गर्छ होइन, सिङताममा फोहोर मैला गर्ने गर्छ होइन। त्यहाँ एउटा बुद्ध भगवान् रहेछ, राम्रो एउटा मूर्ति राख्छ, राम्रो देख्छ यो है। यहाँ पहिला पुलिस बुथ थियो नि, यो फ्लडले बिगारेको नि, यहाँ पुलिस बुथ यहाँ क्राइम कम्ती भएको थियो, झगडा कम्ती भएको थियो होइन।
एउटा अनसिन स्टोरी लिएर आउँदैछु है। सो यो चाहिँ मैले फिल्म नगर्ने भनेको, तर पनि फिल्म गर्नु मन पर्यो।
किन लगाएको त खास?
होइन अब
फोन गर्नुभएको थियो बिहान हो, 3 बजी फोन गर्नुभएको थियो। त्यहाँदेखि चाहिँ म खोलाको बगल बगल मान्छेहरू, पिआई साहब हो, सिङताम पिआई साहब, हाम्रो म्युनिसिपल सिङताम नगर पञ्चायतको म्युनिसिपल एक्जिक्युटिभ अफिसर एमयु साहब, उदय पाण्डे साहब, हामी चाहिँ बिहान एमयु साहब चाहिँ 4 बजी आइपुग्नु भयो होइन। पिआई साहब हामीले 3 बजीदेखि खोलाको बगर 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 घुमेर मान्छेहरू हटाएर सबै मान्छेलाई अलर्ट गरेर, किनभने मङ्गनतिर पुरा पानी परेछ नि त, फिदाङहरूमाथि पुरा खोला बढेछ हो। अन्त अलिअलि घटेर भर्खर घर आएको, म त हाफ प्यान्टमै छु नि, यतिकै छु बिहानदेखि नै। भन्नुहोस् न के छ काम, भन्नुहोस् त।
यसको मेधावीले पढेको छ, पुरा दुःखी छ हो सर, काम मेधावी
कहाँ पढ्दैछ भन्यो? कति पढ्दैछ?
सेकेन्ड इयर
सेकेन्ड इयर। के लिएको छ तिमीले?
मेडिकल
गुड हो, राम्रो। त्यो यस्तो प्रोफेसनल कोर्स पढ्यो भने नोकरी पाइहाल्छ नि त होइन, राम्रो हो। बाबा छ? बाबा के गर्नुहुन्छ?
पानीहरू बनाउनुहुन्छ।
अहिले हेल्थ
अहिले त हेल्थ कन्डिसन राम्रो छ भन्छ कि अहिले।
के भयो?
अस्ति हार्टको प्रब्लमले गर्दाखेरि अट्याक हुनुभएको छ मणिपालमा, त्यहाँदेखि त
अपरेसन
हार्टको प्रब्लम भयो? एउटा देखाउनु नि, एसटिएनएममा यत्रो डक्टर डिपी राई छ, पाल्देन सर हुनुहुन्छ, राम्रो छ त।
अन्त डिपी राईकोमा देखेको छ, डिपी राईकोमा देखेको छ कि दबाई दिनु 3 मन्थ्स बाद फेरि आउनु हुँदो रहेछ कि दबाई दिनुहुँदैछ
हजुर,
उहाँहरूको चाहिँ अब बाबै थियो त घरमा दबाई गर्छ।
काम गर्नु सक्नुहुँदैन हो, काम छैन सर,
नोकरी कोही गर्दैन घरबाट? तिमीले गर्छ नि है पढेर। सिवाईहरू सब छ? सिवाई छैन? भोटको नाम छ?
आमाको पनि
ए
आमाको चाहिँ छ, मेरो मात्रै छैन।
प्राइभेटले गर्दा पनि भयो नि त, तिमीले त आखिरमा ल्याबै गर्दो रहेछौ होइन, ब्लड टेस्टहरू गर्नु पर्दो रहेछौ होइन, राम्रो हो।
मणिपालतिर पाइहाल्छ नि,
राम्रो पाउँछ। तिम्रो नाम चाहिँ के हो?
प्रमिला छ
कति वर्ष पुग्यो?
20।
20। मेरो छोरी पनि भर्खर 12 सकेको छ, 18 वर्ष पुग्यो है।
ल्याइदिन्छ नि पहिला।
तिमी मेरो छोरी जस्तै रहेछौ होइन। दिदी भन्नुहोस् न के छ समस्या चाहिँ?
छ सर, पुरा दुःखी छ, यस्तै छ हो, कमाउने कोही छैन सर, पुरा दुःख छ। नानीलाई पढाउनु चाहिँ सर, गएको छ।
कहाँ पढ्दैछ छोरी?
रानी स्कुल,
कहाँ भन्नुभयो?
रानी स्कुल, रानी स्कुल।
जोडले बोल्नुहोस् न। रानीपुलमा। कति पनि पढ्दैछ? 12मै। दुईपट्टि खर्च है।
अहिले चाहिँ नानीको के भएको छ समस्या चाहिँ?
त्यही त फिस तिर्नु नपुगेर अन्त पनि दिँदा हो। अन्त
फिस तिर्नु पुगेको छैन पैसा? कति पुगेको छैन?
उसको फी दिएछ हो,
हजुर,
35,
35 फी
25,000,
35,
25 कि 35?
35।
उनीहरूले तिनवटा सेमिस्टर चाहिँ यताउता गरेर दिएछ कि लास्ट हो।
35। अब त लास्ट हो यो सेमिस्टर, त्यहाँदेखि सक्छ? पढाइ राम्रो हुँदैछ नि, पास हुन्छ?
कलेज अब ओजिटी छ, अब ओजिटी छ नि,
पढ्नु त गएकै छैन।
ओटिटी भन्ने चाहिँ के हो?
अन जब ट्रेनिङ।
के हो त्यो चाहिँ के हो?
अनि
लाइक हामी हस्पिटलमा गएर चाहिँ जबको
जब गर्दा स्यालेरी बिना ट्रेनिङ
कहाँ त्यो कहाँ गर्छ?
लागि यो सिङ्गल हस्पिटलमा पाएको छ।
ए पायो।
हजुर।
सिन्हा हस्पिटलको अहिले सिएम साहब पनि राम्रो हुनुहुन्छ, डाक्टर अशोक राई आउनु भएको छ कि, एकदम उहाँ हेल्पफुल छ, राम्रो छ उहाँ हो। म पनि भनिदिन्छु, अहिले मलाई तिम्रो नामहरू दिनु ल, म सरलाई भनिदिन्छु ल, राम्रोसँग उयो गर्नुहोस्, दुःख रहेछ है, एकदम राम्रो रहेछ भनेर भनेको ल। एकदम लो छोरी चाहिँ म त के एडभाइस गर्छु भने तिमीहरूलाई है, तिमीहरूको उमेर भयो अब है, सबै कुरा एउटा होइन, अब एउटा के भन्नु एज हो यो होइन, यसमा एकदम नराम्रो बाटो नहिँड्नु होइन, हस् राम्रो राख्नु होइन। छोरी चेलीको इज्जत भने अब सियोको टुप्पा भाँच्यो भने जोडिँदैन भन्छ, त्यस्तै हो हो। राम्रोसँगले पछि नोकरी पाउनु होइन, आमा बाउलाई हेर्नु, बिहे त पछि गर्दा हुन्छ, बिहे गर्ने हतार नगर्नु ल, ल आमा बाउलाई हेर्नु ल। म सघाइदिन्छु नि तपाईँलाई ल, सघाइदिन्छु ल, सघाइदिन्छु म 50,000 सघाइदिन्छु हो तपाईँलाई, 50,000 सघाइदिन्छु। 25,000 स्कुलको फिस तिर्नु हो, अन्त अरू उब्रेको पैसा छ नि तिमीलाई लाउनु लागेको है, जुत्ता लाउनु मन लागेको छ होला कि छैन? छ। लुगा लाउनु मन लागेको छैन? छ। त्यो किन्नु ल, लुगा किन्नु ल। ल मैले यता यता दुःख सुख यता साथीभाइलाई है अब मागेर भइहाल्छ, तिमीहरू पढ्नु पर्छ, राम्रो पढ्नु ल, एकदम राम्रो। तिमी ठुलो मान्छे भएको म हेर्नु चाहन्छु ल, राम्रो गर्नु, आमा बाउलाई हेर्नु ल पछि ल। यहाँ 50,000 छ, तपाईँलाई दिउँ कि तपाईँलाई दिउँ? तपाईँलाई आमा दिउँ, आमा दिउँ। यो एकदम नानीको फिस तिर्नुहोस् ल, स्कुलमा फिस तिर्नुहोस् ल, राम्रोसँगले लास्ट सेमिस्टर रहेछ, राम्रो पढोस् ल। अनि म यसो गर्नु, त्यो यहाँ 50,000 छ हो, 50,000मा 15,000 उब्रिन्छ है। कति भन्यो मैले स्कुलमा?
35।
त्यो 15,000 तिमीले यहाँ ट्रेनिङ गरेर लुगाहरू किन्नुपर्छ, त्यो किन्नु कि अहिले जुत्ताहरू किन्ने चाहिँ म एउटा दोकानमा फोन गरिदिन्छु कि त्यहाँबाट लानु, म त्यहाँ तिर्छु, बाँकी तिर्छु ल।
हजुर।
ल एकछिन बस ल, म फोन गरिहाल्छु ल। सुन्नु न, म एकजना नानी पठाउँछु कि, प्रमिला भन्ने नानी, उसलाई अलि नानीहरू लाउनु छ नि, जुत्ता छ नि, जुत्ता राम्रो जुत्ता कति पर्छ राम्रो जुत्ताको? ल एउटा जुत्ता दिनुहोस् कि, तपाईँलाई म 2-4 दिनमा पेमेन्ट गर्छु नि, हवस्। तपाईँलाई हाम्रो सिएमलाई भनिदिन्छु म हो, त्यहाँ मेरो भाउजू पनि काम गर्नुहुन्छ हो, त्यहाँ भन्छु म एकदम ल। मैले चाहिँ कानले के नसुन्नु परोस्।
जोजोकोमा बिहानै ब्रेकफास्ट कम लन्च हुँदैछ हाम्रो जोजोकोमा। यो चाङले बिहानै रेडी बनाउँछ। आजकलको चाङहरू चाहिँ पाउनु साह्रो छ यस्तो हो, कस्तो कस्तो बुढी पाउँछ होइन। पहिला हाम्रो मम्मी या चाङहरूको चाहिँ यस्तो हुन्छ क्या, घरमा टक टक बुढा पहिला त पाउँदैन।
जोजो पनि होइन, अहिले केटा पनि जोजो जस्तो कहाँ पाउँछ त, पाउँदैन नि।
अब टक टक घरमा मेरो मम्मी पनि बिहानै उठेर आप्पालाई पहिला खाना दिन्छ, त्यहाँदेखि यस्तो हो क्या। अन्त यहाँ चाङ पनि सेम लाग्यो क्या। अन्त आजकलको त साह्रै पारा
जोजो पनि फ्यामिली म्यान हुनुहुन्छ जोजो।
पारा ल्याउँछ जस्तो लागेन आजकलकोले त, सिक्नुपर्छ यो देखेर चाहिँ।